अन्तर्वार्ता लिएर आउने गर्छौं। त्यसै अनुरूप आजको पनि अन्तर्वार्ता लिएर उपस्थित भइसकेका छौं। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ आजको अतिथि को हुनुहुन्छ। आजको अतिथि हुनुहुन्छ नेवी संघका पूर्व जिल्ला अध्यक्ष तथा नेपाली कंग्रेसका युवा नेता राकेश यादव। राकेशजी, स्वागत छ नेपाल पोस्ट डेलीको विशेष अन्तर्वार्तामा।
धन्यवाद,
आरामै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद। एकदम।
कसरी लकडाउनमा समय व्यतीत भइरहेको छ?
लकडाउनमा समय त एकदम पढेर, केही सिकेर, सुनेर र यहाँका जनताहरूको, यो देश विदेशका जनताहरूको भावलाई बुझेर समयहरू कट्दैछ विभिन्न न्युज र पत्र पत्रिकाहरूबाट, अनलाइन मिडियाहरूबाट सुनेर।
अहिले आजै मात्र पनि एकजना कोरोना संक्रमित भेटिए वीरगञ्जमा। वीरगञ्ज एकदमै सीमा नाकासँग जोडिएको ठाउँ, नेपालकै प्रवेशद्वार। यहाँ हामी कतिको सुरक्षित छौँ, कसरी विश्लेषण गर्नुहुन्छ?
योभन्दा पहिला तपाईँलाई म एउटा सानो कविताबाट मेरो भनाइ सुरुवात गर्न चाहन्छु। मेरो देश सधैँ अधुरै रह्यो, के राजा, के पञ्चायत, के प्रजातन्त्र, के गणतन्त्र, मात्रै कुरै रह्यो, मेरो देश सधैँ अधुरै रह्यो। कसैले पहाड बाँटे, कसैले मधेस, कसैले सम्झेन यो मेरो देश, निजी स्वार्थ हरेक भावना टुक्रै भयो, मेरो देश सधैँ अधुरै रह्यो, मेरो देश सधैँ अधुरै रह्यो। कमाउनेले कमाए, जमाउनेले जमाए, कमाउनेले कमाए, जमाउनेले जमाए, तर गरिब त गरिब नै रहिरह्यो, मेरो देश सधैँ अधुरै रहिरह्यो। जनता सोच्दै तिहाई माथि तिहाई दिए, दुई दिए, चार दिए, तर प्रधानमन्त्री र मन्त्री फेर बदलिदिए, बाहेक विकास सबै अधुरै रह्यो, मेरो देश सधैँ अधुरै रह्यो, मेरो देश सधैँ अधुरै रह्यो।
एकदमै राम्रो, एकदमै राम्रो, समय सान्दर्भिक छ।
तपाईँको कुरामा मैले एउटा कुरा के भन्न खोजेको हो भने निश्चय पनि यो बोर्डर एरिया मात्रै वीरगञ्ज होइन, यो बोर्डर एरिया जुन हाम्रो तराईका जिल्लाहरूमा छन्, कोभिडको लागि एकदम यो तपाईँको के भन्छ एकदम गाह्रो कुरा हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। जसका प्रमुख त तपाईँको कारण के हो भने हामीसँग टसिएर रहेका भारतका विभिन्न नाकाहरू, युपीदेखि लिएर बङ्गालसम्मका नाकाहरू, यी नाकाहरू तपाईँले सुन्नु भएको होला कलकत्तामा जुन किसिमको कोरोनाको मार्गहरू बढिरहेको छ। हामी वीरगञ्ज कता पनि हामीले यसमा ढुक्क हुनु हुँदैन कि हामी वीरगञ्जमा सुरक्षित छौँ कोरोना भाइरसको महामारीबाट। अहिले वीरगञ्जमा जुन हामीले देखेको छौँ कोरोना भाइरस एउटा ठिक भएर पनि पुनः चाहिँ अस्पतालमा आएको कुराले के दर्शाउँछ भने कहीँ न कतै हाम्रो देशका उपचार प्रणालीहरू, हाम्रो देशका यी जुन हामीले जुन मेथडबाट हामीले यसलाई प्र्याक्टिकली जुन एउटा उपचार गरिरहेका छौँ अथवा यसका रिपोर्टहरू लिइरहेका छौँ, यसमा कहीँ न कतै हामीले चाहिँ चुक गरेको छौँ जस्तो लाग्छ। म प्राविधिक होइन, तर जुन किसिमको रिपोर्टहरू हामी हेर्दैछौँ यसबारेमा डाक्टरहरूले बिस्तारै उहाँहरूले भन्दै जानुहुनेछ कि के कारणले यी कुराहरू भएका छन्।
कुन मानेमा हामी चुकेका छौँ राकेशजी?
हाम्रो चुकाइको एउटा कारण हामी के देखिरहेछौँ भने कोरोनाबाट बच्नको लागि विश्वव्यापी रूपमा दैनिक हामी छापाखानामा, तपाईँको अनलाइन मिडियामा, तपाईँको टिभीहरूमा कसरी विश्वले आफूलाई चाहिँ बचाउनको लागि प्रयासरत छ, ती कुराहरूमा हामीले चाहिँ चुकेका छौँ। हाम्रो चुकाइको अर्को कुरा के हो भने जसरी अहिले तपाईँले नै भन्नुभयो नारायणी हस्पिटलका जुन बिरामीलाई हामीले छुट गर्यौँ अथवा जुन किसिमबाट हाम्रो सङ्ख्या बढिरहेको छ, एक त कुरा के हो भने हामीसँग एउटा व्यवस्थापन गर्ने, कोरोना महामारीसँग लड्नको लागि जुन व्यवस्थापकीय पक्षहरू एउटा सही हुनुपर्छ त्यो नहुनु, त्यहाँ पनि हामी चुकेका छौँ। र अहिलेको वर्तमान अवस्थामा यो महामारीबाट लड्नुको सट्टा हामी आफै बिचमा राजनीतिक खिच्चातानीमा लडिरहेको छौँ, त्यो पनि चुकेका छौँ। र स्थानीय स्तरबाट जुन किसिमबाट एउटा महामारीसँग लड्न र त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त्यो गर्न नसकिएको विभिन्न पोइन्टहरूमा अहिले हामी चुकेका छौँ। तर पनि हामीले आशा मार्नुपर्ने अवस्था छैन। जुन किसिमबाट अहिले हामीले यसलाई लकडाउन गरेर यसलाई व्यवस्थापन गरेको छौँ, आशाका किरणहरू छन्, तर कहीँ न कतै हामीमा जुन एउटा कमजोरीहरू छ जसका उदाहरणहरू यहाँ महामारी बढेको हामीले देखेका छौँ।
तपाईँले यसो भनिरहँदा अब वीरगञ्जमा सबै पार्टीले चाहिँ कोरोनाको नाममा डम्फु बजाइरहेछन् हैन, कसैले राहत बाँडेर फेसबुकमा फोटो हालेर चर्चा कमाउने प्रयास गरिरहेछन्, काम कम अथवा काम कम अनि चर्चा ज्यादा गर्ने प्रयास भइरहेको छ। तपाईँ युवा नेता हुनुहुन्छ, एउटा नेवी संघको नेतृत्व, जिल्ला नेतृत्व हाँकिसक्नु भएको छ, तपाईँहरू के गरेर बसिरहनु भएको छ?
बचेर बस्दैछौँ, आफूलाई बचाएर।
हजुर।
यो तपाईँको यो नाम कमाउने दाम कमाउने यो बेला होइन। जसले गर्दैछन् त्यो एकद्वार प्रणाली हामीले राज्यले भनेको छ एकद्वार प्रणाली। तपाईँले अब एकद्वार प्रणाली भन्दा पनि स्थानीय स्तरमा म्यानेजमेन्ट, यो जनताको, यो सरकारले होस् अथवा दुनियाँले भ्रममा नपारोस्। यो कोरोनाको महामारी 10 दिनमा 20 दिनमा एक महिनामा खत्तम हुने गइरहेको छैन। यो लङ हो, यो भाइरस हो, यो एउटा महामारी हो, यो तपाईँको पूर्ण निक्योल हुनै सक्दैन। यसका एउटै मात्र उपाय हो आफूलाई बच्नु। र यसका जसरी हामीले के गर्न सक्छौँ भने त्यसका विभिन्न प्रक्रियाहरू छन्। वार्ड लेभलमा, बस्ती लेभलमा यसको म्यानेजमेन्ट गर्नुपर्छ। बस्ती लेभलमा म्यानेज गर्नु भएन भने र टेक्निकली यसलाई म्यानेजमेन्ट गर्न सक्नु भएन भने यो महामारीले धेरै अहिले घातक हुन गइरहेको छ, धेरै यसले सखा पार्छ। नेपाल जस्तो देशमा जुन किसिमको हाम्रो भौतिक संरचना, जुन किसिमको हाम्रो बसाइ, जुन किसिमको हाम्रो जनघनत्वहरू छन्, अहिले हाम्रो मधेसका कुराहरूमा हेर्दाखेरि भर्खरै विभिन्न किसिमका मिडियाहरूमा जुन तपाईँले त्यो एउटा धर्म सम्मेलनबाट जुन आएको थियो ती कुराहरूलाई हेर्नुभयो भने हामीले यी सारा कुराहरूमा कहीँ कतै कुराहरूमा नचुकिकन हामीले यो कुरालाई चाहिँ म्यानेजमेन्ट गर्दै गयो भने त्यसका के अरे निराकरण गर्न सकिन्छ, यसलाई न्यूनीकरण गर्न सकिन्छ। निराकरण नभनौँ, न्यूनीकरण, यसका प्रभावलाई न्यूनीकरण मात्र गर्न अहिले दुनियाँ लागेको छ, न्यूनीकरण गर्न सकिन्छ। स्थानीय स्तरमा वार्ड लेभलका अहिले त एकदम हामीलाई सुनौलो अवसर छ। स्थानीय स्तरका तपाईँको जनप्रतिनिधिहरूले आफ्नो सेवा प्लस मेवा, मेवा भन्नाले सामाजिक स्तरबाट कमाउने मान सम्मान, पैसा मात्रै मेवा होइन, सामाजिक स्तरबाट कमाउने मान सम्मान र सेवा दुइटै गर्यो भने आउने दिनमा उपरवालाले, भगवानले पनि हामी भन्छौँ नि देखिरहेको छ, यी सारा कुराहरूमा उहाँहरूको पनि मूल्याङ्कन गर्ने कुरा हुन्छ, जनताले पनि मूल्याङ्कन गर्छ। यो भ्रष्टाचारीका दिनदिनै हामीले जुन किसिमका समाचारहरू दुःख लागेर आउँछ। अब यो त्यो समय होइन कि म रोडमा निक्लेर कसैको विरोध गरौँ, म रोडमा निक्लेर चक्का जाम गरौँ, म रोडमा निक्लेर टायर बालु, यो गर्दा यो त कस्तो समय हो भने अहिलेको समयमा जनताबाट आएको कुनै पनि तपाईँको यो विरोधाभासलाई तुरुन्तै स्थानीय लेभलमा होस् कि सरकारको स्तरबाट यसलाई एडजस्ट गर्नुभयो। त्यसका लागि अहिले दुनियाँ तपाईँको एकदम मोडर्नाइज भइसकेर अनलाइन मिडिया, अनलाइनका मार्फतबाट तपाईँको एउटा एप्स बनाएर इन्डियामा भर्खरै तपाईँले सुन्नु भएको होला सत्यमेव जयते भनेर एउटा एप्स बनाएको छ उनीहरूले, सारा उनीहरूले अपडेट दुनियाँभरिको अपडेट आफ्नो देशको लिइरहेको छ। यसरी एप्स बनाएर पनि जान सकिन्छ। अब तपाईँको पुरानो अवस्थामा कागज सचिवले लिएर आउने, त्यसपछि स्थानीय स्तरमा कागज बाँड्ने, कागजबाट बटुल्ने, त्यसपछि विकास निर्माणका कुराहरू गर्ने, यो डाटा कलेक्सन गर्ने सकिँदैन। यसबाट अझ यो महामारी विराकाल रूपमा लिँदै जान्छ।
मैले के गरेर बसिरहनु भएको छ भनेर सोध्नुको अर्थ के नि राकेशजी, जसो पहिलो चरणमा 3 जना संक्रमित वीरगञ्जमा भेटिए, अहिलेसम्म PCR machine वीरगञ्जमा उपलब्ध भएको छैन, उपलब्ध भए पनि चलेको छैन।
त्यसकारण हामीले चाहिँ
प्रदेश सरकारले कलैयालाई बनायो कोभिड हस्पिटल, त्यसै गरी संघीय सरकारले नारायणीलाई बनायो, स्थानीय वीरगञ्ज महानगरपालिकाले आफ्नै तरिकाले अगाडि बढिरहेको छ। यो सबैमा तपाईहरूको युवाहरूको खबरदारी खोइ?
खबरदारी एउटै कुरा हो, खबरदारी गर्नुपर्छ। र खबरदारीको लागि हाम्रा नेवी सङ्घका साथीहरूले तपाईँले हेर्नु भएको होला, घण्टाघरमा बकाइदा लकडाउनलाई पालना गर्दै विरोधका कुराहरू उठाए। आज तपाईँले हेर्नु भएको होला नेपाली काङ्ग्रेसका नेताहरूले बकाइदा नारायणी हस्पिटल अगाडि उभिएरै लकडाउनलाई पालना गरेर देखाए। मैले यतिले मात्र पुग्दैन, म त्यसबाट पनि सन्तुष्ट छैन। अब हामीले त के गर्नुपर्छ भने जन जनमा आफ्नै स्तरबाट मैले मेरो टोलमा 20 जना 25 जना मान्छे लकडाउनलाई मध्यनजर गरेर, तपाईँको सामाजिक दूरीलाई मध्यनजर गरेर हामीले आफ्नो ठाउँमा पनि मान्छेहरूमा यी कुराहरूलाई जगेर्ना गर्नुपर्छ। र प्लस एउटा कुरा के गरिदिनुपर्छ भने हामीले आफ्नो नेता मार्फत जुन नेताको लागि हामी लड्न तयार छौँ, जुन नेताको लागि ज्यान जोखिममा दिन तयार हुन्छौँ, जुन नेताको लागि हामी जुनसुकै स्थितिमा पनि गर्न सक्ने तयार हुन्छ भने त्यसैलाई दबाब दिनुपर्छ र हाम्रो नेता मार्फतबाट केन्द्रीय स्तरका नेताहरूलाई दबाब दिएर अहिलेको समयमा बारा जिल्ला, अहिलेको समय पर्साको नारायणी जिल्ला, अहिलेको समयमा तेरो घर मेरो घर भनेर विवाद गर्नुको सट्टा यो महामारीसँग लड्ने। अहिले त कस्तो देखियो भने तपाईँको अहिले मात्र साथीहरू अशोकजी के गरिरहेछन् भने भोटका राजनीति गरिरहेछन् र यो भोटको राजनीतिले आउने दिनमा यी सारा भोटर कटुवा र भोटर बटुवाहरूलाई कुन ठाउँमा लगेर यो महामारीले पुर्याउँछ भन्ने कुरा आउने दिनले प्रश्न पार्दछ।
त्यही त तपाईँले जस्तो निकालिहाल्नुभयो भोटको राजनीतिको कुरो, यस्तो महामारीको बेला, राष्ट्रिय संकटको बेलामा पनि किन सबैजना मिलेर जान सकिरहेका छैनन्?
चेतनाको कमी अशोकजी, चेतनाको कमी। मान्छे चेतनशील, भगवानले के गर्नुभयो भने भगवानले कुनै बेला मान्छेलाई सबभन्दा चेतनशील प्राणी भरेर बनाएर पृथ्वीमा पठाएर परापूर्व कालमा पौराणिक कथाहरूमा हामीले सुन्ने गरेको छौँ। तर मान्छे चेतनशील भए अहिलेको जुन अवस्था देखिरहेको छ योभन्दा मूर्ख मान्छे त कतै पनि देखिएको छैन। मान्छे चेतनशील भनेर हामी भनेको चेतनाको कमी आखिर कुन कुरामा हाम्रो विवाद छ? अहिले हेर्नु, सबले भोटको राजनीति, सबले भोटको जनतामा मैले राम्रो गरेँ, तैँले राम्रो गरे, उसले राम्रो गरे देखाउनको लागि मात्र भोटको राजनीतिमा अल्झेको हामीले आकलन गर्न सकेको छौँ। ए बाबा, एक थलोमा बसेर आखिर त्यही संविधान सभा भवनमा, संसदीय भवनमा काङ्ग्रेस र एमालेका मान्छे होइनन्, फोरमका के अरे अहिले जनता पार्टीका मान्छे होइनन्, यहाँ तपाईँको स्टेट लेभलमा त्यही काङ्ग्रेस एमाले र फोरम हाम्रो जनता पार्टीका साथीहरू छैनन्। अहिले हामी बसेर ल भोटको कुरा छोडिदिउँ न, बचेपछि भोट त लडौँला नि, बसेर यिनीहरूले एक आपस बिचमा बसेर यदि यो कुराहरूलाई छिनोपाने गर्ने किन हुँदैन? यदि चेतना छ भने राजनीतिक स्वार्थलाई त्यही जानकी मन्दिरमा सबैजना जानकी मन्दिरतिर हात उठाएर कसम खाएर यो चाहिँ महामारीको लागि हामीले पहिला एक हुनुपर्छ। यदि हामीले भगवान ईश्वर अल्लाह कसैलाई मानेको छौँ भने यो महामारीको समयमा हामी एक भएर यसको विरुद्धमा लडौँ, हामी बचेपछि आउने दिनमा राजनीतिक कुरा गरौँला भन्ने भन्न सकिँदैन त्यहाँ। तर छैन, यी चेतना कमी भएका नेताहरू र बुढे गिद्दी भएका नेताहरू जोसँग बुद्धि छैन, बुद्धि खतम भएकाहरूको यो जमातले गर्दाखेरि अहिले यो देशलाई चाहिँ आफू पनि डुब्ने, यिनीहरू त आफ्नो जिन्दगी बाँचिसकेका छन्, आफू पनि डुब्ने र हामी युवाहरूलाई पनि लगेर एउटा ठाउँमा गाड्ने र साथ सडाउने जस्ता काम मात्र गरिरहेको मैले देखिरहेको छु।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँले स्वयं आफ्नै दलको पनि कुरा गरौँ न, तपाईँकै दलका नेताहरू पनि त सत्ता पक्ष र प्रतिपक्षको नारा उचालिरहेछन् यो बेलामा।
हामी प्रतिपक्षी भएर सुन्नुहोस्, मैले आफ्नो नेताहरूले पनि गल्ती गरेमा मैले औँला ठहराउन सक्नुपर्छ अहिलेको अवस्थामा। तर मैले तपाईँले अशोकजी के भन्न खोजेको हो भने मेरो नेताहरूले प्रतिपक्षको भूमिकामा बसेर कहाँ गल्ती गरेको छ त्यो छरपष्ट गर्नु पर्यो नि। तपाईँले हेर्दै हुनुहुन्छ सङ्घीय स्तरमा प्रधानमन्त्रीको आफ्नै सत्ताको खेलमा आफ्नै पार्टीमा लडाइँ झगडा भइरहेको छ। यता आउनुहोस् स्टेट स्तरमा हिजोको दिनमा तपाईँका नेताहरूको जुन अवस्था बुझ्नुभयो तपाईँले थाहै होला, हरेक न्युज तपाईँहरू कहाँ छ मैले त्यो बताइराख्नु पर्दैन, त्यसमा समय मात्र खेर जान्छ। मेरो भनाइ यति मात्र, अहिलेको अवस्थामा ती कुराहरू गर्ने हो त पार्टी फुटाउने, पार्टी बनाउने, अर्को पार्टीसँग मिल्ने, सत्ता कब्जा गर्ने, यी कुरा गर्ने त त्यसका लागि नेताहरूको गिद्दीमा यो समय कसरी आयो भन्ने कुरा हेरेर नेपाली जनता रुन खोजिरहेको छ। आँखाबाट आँसु निकाल्नु भन्ने कसको काँधमा राखेर आँसु निकाल्नु भन्ने नेपाली जनता सोचिरहेको छ अशोकजी। किन भन्दाखेरि लकडाउनको समय छ। अहिलेको समयमा यी पापीहरूले, म त यही शब्द भन्ने गरेको छु, अहिलेको समयमा यी पापीहरूले चाहे मेरै पार्टीका कुनै नेताले त्यस्तो गरेका छन् भने जनताले आउने दिनमा क्षमा गर्ने छैनन् अशोकजी। ती जनताहरूले तिनीहरूलाई रुखमा झुन्ड्याएर मार्न त होइन, तर रुखमा झुन्ड्याएर तिनका हात र पङ्ग्राहरूलाई चाहिँ टाइट गरेर उनीहरूलाई अहिले तपाईँको आउने दिनमा दण्डित गर्नेछन्। हामीले त्यो पनि देखिरहेको छौँ अशोकजी, त्यसमा चिन्तै लिनु पर्दैन।
तपाईँकै दलले पनि त खोइ सहयोग गरेको र यस्तो संकटको बेलामा तपाईँकै दलले पनि सरकारलाई कसरी सहयोग गरिराखेको छ र सहयोग गरेको?
तर तपाईँको केही नेपाली काङ्ग्रेसले के गरेको छैन? तपाईँले स्थानीय लेभलमा 40 लाख रुपियाँ दिएको छ, के अरे स्टेट लेभलमा 40 लाख रुपियाँ हाम्रा सांसदहरूले उठाएर दिएको छन्। तपाईँको केन्द्रीय स्तरमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, तपाईँ जुन बेला पनि हामीलाई बोलाउनुहोस्, हामी तयार छौँ। कुन ठाउँमा नेपाली काङ्ग्रेस चुकेको छ त्यो बताउनुहोस् न। के राज्यले गरेको गल्ती चुपचाप सहेर बस्दिने, अनियमित तरिकाबाट त्यो स्वास्थ्य सामग्रीहरू खरिद गरेको कुरा चुप लागेर बसिदिएपछि तपाईँहरू राम्रो भन्ने हुन्छ त? मिडियाले राम्रो भन्ने हुन्छ त? जुन कुरा गलत हो त्यसलाई त देखाइदिनु पर्यो नि अशोकजी। गलतलाई औँला उठाउँदै हामीले के भनेको छौँ भने सहीलाई सही भन्दै गलतलाई औँला उठाउँदै अगाडि गरेर यसलाई चाहिँ छरपष्ट गरिदिनु पर्छ। होइन भने अहिलेको समय तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने अहिलेको समयमा यी चोरहरू, फटाहरू जसका मनमा काला पसेका छन्, जसले यो राज्य सत्तालाई भजाएर दुई पैसा कमाउन चाहेको छ, जो पापी हो, जो अधर्मी हो, जसलाई कुनै पनि यो तपाईँको जात धर्म र वर्गसँग केही मतलब हुँदैन, देशको विकाससँग मतलब हुँदैन, उसले एउटै मात्र कुरा के सोचिरहेको छ भने यस अवस्थामा पनि 2 रुपियाँ कमाएर कसरी राख्न सक्छ, कसका लागि राख्छ त्यो पनि, उही रहँदैन, जनता नै रहँदैन भने कसका लागि राख्छ। त्यसकारण हाम्रो औँला कुन बेला ठहराएका छौँ, जहाँ गल्ती भएको छ अशोकजी, त्यो बेला हामीले हाम्रो औँला ठहराएका छौँ।
आज जुन नेपाली कंग्रेस पर्साले नारायणी अस्पताल नजिकै पुगेर प्रदर्शन गर्यो नि, तपाईँलाई के लाग्छ आवश्यक थियो त्यसरी प्रदर्शन गर्नु? जसरी आह्वान त गरियो सामाजिक सञ्जालमा एउटा सामाजिक दूरी कायम गरेर प्रदर्शनमा सहभागी हौं भन्ने कुरा पनि गरियो, तर त्यो स्थिति देखिएन, पहिलो कुरा।
एकदम
दोस्रो कुरा के भने यो मुद्दा सबैले उठाइसकेपछि कांग्रेस चाहिँ किन लास्टमा, कांग्रेस चाहिँ किन सधैँ ढिलो हुन्छ?
होइन, ढिलो हेर्नुहोस्, यसमा ढिलो चाँडो यो कुनै यो के भन्छ रेसको रनिङ फिल्ड होइन, ढिलो चाँडो होइन। तपाईँले सबैले उठाउनु पर्छ यसको विरुद्धमा आवाज। हिजो जुन उठाएका साथीहरू थिए ती पनि धन्यवादका पात्र थिए। आज पनि काङ्ग्रेसले जुन उठायो त्यो पनि धन्यवादको पात्र, हामी काङ्ग्रेसहरू उठाएको। तर एउटा कुरा त्यसमा तपाईँले भनेको कुरामा म सहमति जनाउँछु, यदि त्यहाँ सामाजिक दूरीका कुराहरूलाई यदि एड्रेस गरिएसकेको छैन भने त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। तर अलिकति त्यो घटना घटिएको छ भने त्यसको लागि क्षमा प्रार्थी, त्यसले आउने दिनमा सुधार गर्दै विरोधका कुरा हेर्नुहोस्, हाम्रो भस्मासुरहरू, हाम्रा देशका भस्मासुरहरू अहिलेको समयमा पनि यदि यी कुराहरूले सुनेनन् भने अब के गर्ने तपाईँ भन्नुहोस् न। चुप लागेर तपाईँ आफै भन्नुभयो कि तपाईँ प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु भएको छैन, अब गरौँ भने फेरि तपाईँ नै भन्नुहुन्छ कि तपाईँ सामाजिक दूरी गर्नु भएन, अब नगरौँ भने पनि गाली खाने, गरौँ भने पनि गाली खाने। यस अवस्थामा पनि सारा कुरालाई म्यानेज गरेर अशोकजी गर्ने कुरा त गर्नै पर्ने हुन्छ, एउटा मानवताको हिसाबले पनि र एउटा यो देशमा प्रतिपक्षीको हिसाबले र एउटा नेपाली काङ्ग्रेस भनेको तपाईँको एउटा सुशासित र अनुशासित पार्टी भएको हुनाले यी सारा कुरालाई ख्याल गरेर तपाईँले कतै पनि नेपाली काङ्ग्रेसका केडर, नेपाली काङ्ग्रेसका अगुवा, नेपाली काङ्ग्रेसका नेताहरूले कतै पनि तपाईँले गलत कुरामा के अरे गल्ती गरेर र सरकारको विरोध गरेको तपाईँ पाउनु हुँदैन। र हामीले आज जुन गरेको छौँ त्यसमा कतै गल्ती भएको छ भने त्यसका लागि म क्षमा प्रार्थी छु, तर तपाईँको भनाइसँग सहमति जनाउन पनि चाहन्छु।
अब तपाईँले पार्टीका नेताहरूले गल्ती गरेका छैनन् भनिरहनुहुन्छ, गल्ती नै नगरेको भए होइन, जुन आशा जनताले राखेका थिए त्यो आशालाई निराशा नबनाएको भए पार्टी दोस्रो दल हुँदै तेस्रो दलसम्म पुग्थ्यो त?
त्यो कुरा बेग्लै हो, त्यसलाई हामी चुकेको छौँ।
हजुर।
यो कुरा तपाईँको कुरा म मान्छु। यस क्रममा हामी के चुकेका छौँ भने हाम्रो प्रचारको एउटा व्यवस्थापन हुन सकेन, जुन हाम्रो एउटा गल्ती हो। प्लस एउटा कुरा के हो भने हरेक आन्दोलन पश्चात जुन पार्टीको एउटा आफ्नै हुइम हुन्छ र त्यो आउँछ, त्यो तपाईँलाई पनि थाहा छ। हिजो हामीले राजा फाल्दाखेरि, प्रजातन्त्र स्थापना गर्दाखेरि काङ्ग्रेसको बहुमत आएकै हो। हिजो संविधान सभाको के अरे माओवादी व्यवस्थापन गर्दाखेरि हिजो माओवादीको बहुमत आएकै हो। अस्ति मधेस आन्दोलन हुँदाखेरि मधेसको बहुमत आएकै हो। अहिले भर्खर मात्रै दुईटा पार्टी एक भएर र मधेस र पहाड दुई चिरा गरेर मधेसका मान्छेहरू तथा नाम गाली गरेर नेपाली काङ्ग्रेस त्यसमा बिचधारको बाटो निभाएर मधेस र पहाडका मुटुहरूलाई जोड्ने काम गर्यो, जुन सिउने एउटा धागोको काम गर्यो, जसका कारणले गर्दा केही मान्छेहरू त्यसलाई नेगेटिभ रूपमा देखेर एउटा पहाडका भोट एमाले खाएर मधेसका भोट मधेसी पार्टीहरूले खाए भन्ने कुरा तपाईँ सोच्दै हुनुहुन्छ। तर अहिले आएर जुन किसिमबाट जनताहरूले छरपष्ट किसिमबाट यहाँ केपी ओलीको पनि चरित्र र यता मधेसवादी दलको पनि चरित्र जुन देखेका छन्, यसबाट पुनः काङ्ग्रेस प्रथम पार्टी हुनेछ तपाईँ ढुक्क भएर भन्नुहोस्। र हिजो दुई सेकेन्ड पार्टी हुनुको कारण तपाईँले बताइसके, दुईटै मात्र कारण हो। एउटा कारण के हो भने पहाडमा पहाडी भनेर हल्ला गर्ने र मधेसमा मधेसी भनेर हल्ला गरेको हुनाले हामी बिचको बाटो बनाउँदाखेरि जनतालाई एकसाथ जोडेर लगेको कारणले गर्दाखेरि हाम्रो अलिकति संख्या घटेको छ। तर तपाईँले यो कुरा थाहा हुनुपर्छ अशोकजी, हाम्रो भोट घटेको होइन, सिट मात्र घटेको हो। र यो सिट आउने दिनमा नेपाली काङ्ग्रेसले एक नम्बर गराउनेछ भनेर विश्वास गरे हुन्छ तपाईँले। अब जनता सबै बुझिसकेको छ।
हजुर, हामी नेपाल पोस्ट डेलीको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा तपाईसँग छौं र हामीसँग आज हुनुहुन्छ नेपाल विद्यार्थी संघका पूर्व जिल्ला अध्यक्ष, पर्साका पूर्व जिल्ला अध्यक्ष राकेश यादव। राकेशजी, अब हामी हाम्रै सेरोफेरोको कुरा गरौं। वीरगञ्ज महानगरपालिकाले यो कोरोना नियन्त्रण र रोकथामका लागि गरिरहेको प्रयास कस्तो छ?
एकदम राम्रो छ, ठिकै छ, भएन, के भन्नुहुन्छ तपाईँ?
यसलाई भएन भनौँ भने निराशा हुन्छ, ठिकै छ भनौँ, यसलाई सुधार गर्दै जानुपर्छ। हामीले एउटा कुरा के सिक्नुपर्छ भने हरेक कुरालाई नकारात्मक लिँदै गयो भने गर्ने मान्छेको पनि आत्मा अलिकति दुख्छ। हामी यति गरिरहेको छौँ यार, तर पनि यिनीहरू गाली गरिरहेको छ। त्यसकारण हामीले के गरिदिनुपर्छ भने ठिकै छ भन्नु पर्यो, तर त्यसमा सुधार गर्दै जानुपर्छ। जसरी मैले तपाईँले एउटा एउटा सुझाव के दिन चाहन्छु भने जसरी अब किनमेलका कुराहरूमा भ्रष्टाचारीका हावा आए, त्यसका लागि एउटै कुरा छ, वीरगञ्जमा तपाईँको कैयौँ सङ्ख्यामा सहकारी संस्थाहरू छन्। ती सहकारी संस्थाहरूलाई जिम्मेवारी दिनुहोस् न, तपाईँ बकाइदा बजेट एलोकेसन गर्नुहोस्, ती बजेटहरूलाई चाहिँ ती सहकारी संस्था मार्फत प्रत्येक बस्तीमा, वार्ड लेभलमा होइन, वार्ड लेभलमा पनि हाम्रो घना बस्ती छ, त्यसकारण प्रत्येक बस्तीमा सहकारी संस्थासँग जिम्मेवारी, उनीहरूसँग सफ्टवेयर छ, सारा थोक छ, तपाईँ पैसा दिनुहोस्, त्यही तपाईँको बजारको व्यवस्थापन गराइदिनुहोस्। मैले के भने तपाईँलाई यो महामारी छिटै जाने छैन, यसको व्यवस्थापन लङ टर्मसम्म गर्न सक्नुपर्छ र स्थानीय निकायका साथीहरूले त्यसको लागि दिमाग पनि हुनुपर्छ। मैले मात्र तपाईँको वीरगञ्जको लागि यो कुरा भनिरहेको छैन, अहिले जनताको हातमा पैसा चाहिएको छ। भ्रष्टाचार, तपाईँले भ्रष्टाचार कसरी हुँदो रहेछ मैले त्यो पनि हेरेँ, एकचोटि मैले अध्ययन पनि गरेँ अशोकजी। तपाईँको अहिलेको जुन किसिमबाट हामीले कोरोनाको व्यवस्थापन स्थानीय निकायका साथीहरू गरिरहेछन्, सामान किने त्यसमा व्यापक भ्रष्टाचार भन्ने हल्ला आयो। त्यसपछि तपाईँको के भन्छ हिजोको दिनमा दुईचोटि तिनचोटि पैसा के अरे सामान किने त्यसमा भ्रष्टाचार, एउटा खाता खोलिदिएर त्यसैको खातामा डाइरेक्ट पैसा पठाइदिएर त्यही स्थानीय निकायले एउटा बजारको व्यवस्थापन गरिदिएर तपाईँको तीन तरिकाबाट फाइदा हुने भयो। एक त के भयो भने भ्रष्टाचारिता शून्यता भयो, किनभने डाइरेक्ट खातामा पैसा जाने भयो। अर्को कुरा के भइदियो भने त्यहाँ रहेका स्थानीय मान्छेहरूलाई तपाईँको रोजगारीको व्यवस्था हुने भयो। त्यसका साथै विकास निर्माणका कामहरू जुन एरियामा, मानौ मेरो वार्डमा कुनै मेरो वार्डलाई 1 नम्बर वार्ड हो, मेरो वार्डमा कोरोना छैन भने मेरो वार्डलाई सिल गर्दै त्यहाँ हुने गरेका क्रियाकलापहरूलाई परिचालन गरिदिनु पर्यो, त्यसलाई खुला गर्नु पर्यो। त्यसका लागि बाहिरबाट आउने मान्छेहरूलाई निगरानी गर्नु पर्यो, स्थानीय स्तरमै त्यहाँ टास्क फोर्स बनाउनु पर्यो। हामीले हेरेका छौँ अहिलेको समयमा देशलाई खुला दिशामुख घोषणा गर्न अथवा गरिबी विरुद्ध लड्न विभिन्न किसिमका टास्क फोर्सहरू गठन गरेर काम गरेका हुन्छौँ। हामीसँग ती अवधारणाहरू, ती प्र्याक्टिकलहरू छन्। त्यसकारण वार्ड लेभलबाट तपाईँले त्यसलाई सुधार गर्नुको निमित्त यी कुराहरूलाई लिएर जानुभयो भने निश्चय पनि हामीले त्यसलाई सुधार गरेर अलि न्यूनीकरण गरेर र जनतालाई पनि राहत प्लस जनतालाई के अरे रोजगारी सिर्जना गर्दै हामीले गर्दै गयो भने यो लकडाउन जति अगाडि जाँदै गयो शास्ति त अलि हुन्छ, तर अलिकति फितलो भइदियो र अलिकति राम्ररी म्यानेजमेन्ट गरिदियो भने राम्रो पनि हुँदै जानेछ।
हजुर, नेपाल पोस्ट डेलीबाट हेरिरहनु भएको छ। हामीलाई एउटा भर्खरै प्राप्त म न्युज यहाँ सेयर गर्न चाहन्छु। भर्खरै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत हामीलाई जानकारी दिएको छ। बडो दुःखको साथ भन्नुपर्छ, फेरि 9 जना संक्रमित थपिएका छन्। नेपालगञ्जमा 9 जना संक्रमित भेटिएको समाचार आएको छ। राकेशजी, हेरिहाल्नुभयो, संक्रमितको संख्या बिस्तारै बिस्तारै अलिकति रफ्तारमा गइराखेको छ। यस्तो अवस्थामा अब आजै पनि हामीले तपाईँहरूकै जुन विरोध प्रदर्शन थियो त्यसको समाचार संकलनको लागि वीरगञ्ज घण्टाघर हुँदै नारायणी अस्पतालसम्म पुग्दाखेरि हामी आफैमा पनि सचेतना नभएको जस्तो देखियो। पसलहरूमा सामान किन्दा भिड लागेको, अस्पतालहरूमा त्यसै किसिमको भिड थियो, अब ब्याङ्कमा पैसा लिन जाने को पनि त्यस्तै किसिमको भिड थियो। हाम्रो जिम्मेवारी चाहिँ छैन, हामी सचेत हुनु पर्दैन आफै?
छ, 100% छ, 100% छ। त्यसका लागि सुन्नुहोस्, हामीले के गर्नुपर्छ भने राज्यले सचेतना कार्यक्रम त गर्नै पर्छ स्थानीय स्तरमा। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के हो भने मान्छेमा यो भान छ कि यो कोरोना भनेर टसिएर सर्ने हो, यो मुखबाट जाने हो, हातमा छोएर मुखबाट जाने कुरा, सारा कुरा मान्छेहरूमा छ। तर पनि एउटा कुरा के हो भने यो हाम्रो गिद्दी र हाम्रो समुदाय अलिकति चेतनशीलता हामी हाम्रो कमीलाई कहिले पनि नकार्न सक्नु हुँदैन। हामीले त्यसका लागि त स्थानीय निकायका साथीहरू त्यसमा पो ध्यान दिनु पर्यो। स्थानीय निकायका साथीहरूले पम्पलेटिङबाट हुन्छ कि आफ्नो वार्डमा घर दैलो गरेर हुन्छ कि, त्यो पनि भिड गरेर होइन, प्रत्येक घरमा दुईजना गएर एकजना गएर घर दैलो गएर तिमीहरू ठिक छ, बाहिर जाँदाखेरि कमसेकम सामाजिक दूरीलाई यसरी मेन्टेन गरेर गरिदिनु पर्छ। अब एउटा टोलमा एउटै दोकान छ र त्यो दोकान यति बजे खुल्छ, सबैलाई थाहा हुँदाखेरि सब मान्छे त्यहाँ जान्छ भने निश्चित पनि त्यो भिड हुन्छ। मैले त्यसको लागि के भने पैसाको व्यवस्था 10 जनालाई गर्ने, जुन निडी व्यक्तिहरू छन् जोसँग पैसा छ त्यसलाई त मतलबै भएन, त्यो अलिकति चेतनशील भए पनि, तर जुन व्यक्तिहरू निडी छन् ती व्यक्तिहरूलाई त्यसको खातामा डाइरेक्ट पैसा पठाइदिएर त्यसलाई कुपन सिस्टम गरिदिएर त्यही दोकानको व्यवस्था गरिदियो भने समय लाग्छ। हेर्नुहोस्, यो नगर्नु हुन सक्ने होइन, समय लाग्छ। हामीले त्यही एउटा इम्प्लोइमेन्ट र इन्टरप्रेन्योरसिप एउटा प्रोडक्सन गर्न सक्यौँ।
हजुर राकेशजी, आवाज फेरि बन्द भएको जस्तो छ आवाज। हजुर, हामीसँग हुनुहुन्छ नेविसंघका पूर्व जिल्ला अध्यक्ष। हजुर आयो, हजुर कन्टिन्यू गरौँ प्लिज। आयो राकेशजी, कन्टिन्यू गर्दा हुन्छ। हजुर।
त्यसकारण हामीले के गर्नु, हामीले के गर्नु पर्थ्यो भने हामीले त्यसलाई चाहिँ अब एउटा इन्टरप्रेन्योरसिप डेभलपमेन्ट गर्दै हामीले त्यो वार्ड स्तरमा, बस्ती स्तरमा यो कुराहरूलाई गर्दै गयो भने चेतना जगाउनुलाई तपाईँले उसको समस्या समाधान गरिदिनु भयो भने चेतनशीलता आफै बढेर जान्छ। मान्छे इच्छा भएर, जसरी म यहाँ दोकानमा जान्छु भने मलाई इच्छा भएर गएको होइन, त्यहाँ जरुरी छ। त्यसकारण चेतना निर्माण गर्दै उसको सुविधालाई मध्यनजर गरेर हामीले केही गर्न सक्यौँ भने हामी उसको कुरा चाहिँ हामी चेतना वृद्धि पनि गरिदिन्छौँ र हाम्रो काम पनि निस्किरहेको। त्यसकारण हामी पनि चेतनशील हुन जरुरी छ। अशोकजी,
अब यहाँ जसरी तपाईँले त्यो व्यवस्थापनको कुरा गरिरहनु भएको छ, व्यवस्थापन गर्ने निकायमा ट्रेन्ड के देखियो भने लकडाउन छ, मान्छेलाई बाहिर निस्किन नदिउँ र प्लस केही राहत बाँडिदिउँ, बास यति गरेदेखि कोरोनासँग लड्न सकिन्छ, कोरोनासँगको लडाईँमा जित हासिल गर्न सकिन्छ भन्ने ट्रेन्ड देखियो।
ती उनीहरूका स्वार्थ हुन्, ती उनीहरूका स्वार्थ हुन् र त्यसमा कहीँ न कतै त्यसमा एउटा कुरा उहाँ के अरे स्वार्थ देखिएको छ र केही गडबड घपला गर्ने चाहिँ त्यहाँ सोच रहेको देखिन्छ।
के देख्नुहुन्छ स्वार्थ, कस्तो गडबडीको कुरा गर्नुभएको?
तपाईँ सहयोग तपाईँको अब मानौ न जुन छापाखानामा आएको छ कि 35 रुपियाँ किलो किन्नु चामल वार्डले किन्छ र त्यही चाहिँ त्यो नगरपालिकाहरूले चाहिँ 55 रुपियाँमा किन्छ। अरू विभिन्न किसिमका तपाईँले हेर्नु, मानव एउटा कुरा तपाईँले बताइदिन्छु अशोकजी, कुनै वार्डमा जनसङ्ख्या, गरिब जनसङ्ख्या 10वटा छ र त्यसको बिल भरपाई तपाईँ 20वटा बनाउनुहुन्छ भने कोही छ, कुनै निकाय छ त्यसको चेकिङ गर्ने अहिलेको अवस्थामा छैन नि। त्यसकारण मैले के भने तपाईँ आफै जो मान्छे त्यो के अरे राहत वितरणकर्ता अथवा सहयोगीकर्ता बन्न खोजिरहेको छ ऊ आफै पनि यो महामारीको समयमा यदि ऊ इमान्दार भएन भने यो कुरालाई यो महामारीसँग हामी लड्न सक्दैनौँ। अहिलेको समय मान्छेले यति मात्र सोच्नु पर्यो कि म बाँचे मात्र पैसा म कमाउन सक्छु, म बाँचे र जनता बाँचे मात्र म त्यो जनतासँग पैसा कमाउन सक्छु। त्यसकारण हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने जुन मान्छेले यो कुराहरू गरिरहेको छ भने त्यसका लागि उसले आफै सचेत हुनुपर्छ। अब यो दबाव, विरोध, यो टायर बाल्ने कुरा त छँदै छैन, घेराउ गर्ने कुरा त छँदै छैन। यो त के हो भने भगवान भरोसे, भगवानलाई हामी आग्रह गरौँ, हे प्रभु उसको सपनामा आइदिएर कमसेकम उसलाई यो सचेत गराइदेऊ कि तिमी इन्सान हो र तिमी मानव भएको हुनाले मानवका लागि राम्रो काम गरिदेऊ। भोलि तिमी बाँचेर तिम्रा मान्छेहरू बाँचे भने भोलि तिमी पनि भोलि भ्रष्टाचारी गर्ला हौ, तिमी पैसा कमालौ भने भगवानले नै आएर गरिदिए मात्र पुग्ने रहेछ अशोकजी। अदरवाइज यो अब मान्छे सम्झाएर त सम्झनेवाला यी प्राणीहरू हुँदै होइनन् भन्ने बुझ्नु पर्छ।
तपाईँले भन्नुभयो नि अघि अनुगमन गर्ने, नियन्त्रण गर्ने निकाय छैन, किन छैन? पर्सा जिल्ला प्रशासन कार्यालय छ त, यहाँका प्रमुख जिल्ला अधिकारीको त्यो दायित्व रहँदैन अनुगमन गर्ने, नियन्त्रण गर्ने? विपद व्यवस्थापन समितिको आफै अध्यक्ष पनि हुनुहुन्छ, उनको दायित्व रहँदैन? उनको अहिलेको अवस्थामा हेर्ने हो भने पर्साका प्रमुख जिल्ला अधिकारी, स्थानीय प्रशासनको भूमिका त साह्रै न्यून छ नि।
उहाँहरूलाई पनि कोरोनाको डर छ अशोकजी। हामीले एउटा कुरा के बुझिदिनु पर्यो भने पुलिसले पिट्यो म त त्यो भन्नै सक्दैन, डाक्टरले यो गर्यो म त त्यो भन्नै सक्दैन, प्रशासनले यो गर्यो, किन उसले अनुगमन गर्नु पर्यो मलाई बताउनुहोस् त। यो समयमा यो समयमा तपाईँ स्वयं बुझ्दै हुनुहुन्छ कि यो खतरनाक बिमारी हो र यसमा मैले भ्रष्टाचार मैले त्यही त भने कि भगवानले आएर मात्र गर्न सक्नुहुन्छ। यसमा प्रशासन टाइट गरिदिएर, कसैलाई थुनामा हालिदिएर, कसैलाई जेल गरिदिएर यदि हामीले यो कोरोनासँग लड्न खोजेको छौँ भने त्यो मिथ्या हुन्छ, त्यो सोच्दै नसोचे हुन्छ। मैले एउटै कुरामा विश्वास के लिएको छु भने ऊ प्राणी हो भने ऊ आफै छातीमा हात राखेर जो पनि म पनि म आफैमा मेरो कतिको मेरो आवश्यकता छ र मैले कहाँ जानुपर्छ त्योभन्दा बाहेकको म हिडडुल गरेर आफूलाई हिरो बनाउँछु भने त्यो मेरो गल्ती हो। मलाई पुलिसले रोक्नु पर्दैन, मलाई प्रशासनले रोक्नै पर्दैन। र जुन मान्छेले यो जस्तै तपाईँले भन्नुभयो स्थानीय निकायका उनीहरूको पनि त जिउ हो। तपाईँले मुम्बईमा हेर्नु भएन, आरपीएफका कति जवानहरू मरिसके, 3, 4, 4, 5 जना जवानहरू मरिसके, 42-42 जवानहरू कोरोना प्रभावित छन्। भोलि यिनीहरूले नै त्यहाँ रोडबाट हटिदियो भने अथवा हामी गर्दैन, हाम्रो पनि ज्यान हो, तपाईँ घरमा लुक्ने म घरमा लुक्ने, हाम्रो ज्यान उहाँहरूको ज्यान होइन। मेरो भनाइ यो होइन कि उहाँहरूले आफ्नो दायित्वबाट पनि पन्छिनुपर्छ। कानुनी राज्य हो, कानुनी राज्यलाई पालना गर्दै मैले एउटै कुरा के भन्न खोजेको भने जुन भ्रष्टाचार गर्ने नियतका साथीहरू हुनुहुन्छ ती नियत साफ गरेर तपाईँ र अनुगमनकारी निकायले उहाँहरूले एउटा गल्ती गर्नुभएको छ। अनुगमनकारी निकाय कस्तो हुनुपर्छ भने सर्वदलीय गठन गरेर अथवा समाजका अगुवाहरूलाई लिएर, जुन निडर अगुवाहरू, फेरि पार्टीप्रति वफादार अगुवाहरू होइन, सामाजिक संस्थाका मान्छेहरू होइन, जुन निडर होस्, जसलाई कुनै मतलब छैन कि काङ्ग्रेस होस् कि कम्युनिस्ट होस् कि को होस्, र जहाँ यो राहतका सामग्रीहरू गएको छन् ती सामग्रीहरूमा कहाँ घपला भएको छ एउटा सत्यता आज बाँड्न गयो, भोलि त्यसका अनुगमन हुनुपर्छ। त्यो पनि 10 दिनपछि होइन। जुन वार्डमा आज राहत बाँड्न गयो त्यही वार्डमा ती टिमलाई पठाएर बकाइदा सोसियल डिस्टेन्सलाई कायम गरेर हरेक कुरामा तपाईँको सोसियल डिस्टेन्स छ। यहाँ मान्छे डरेका पनि छन् अशोकजी।
मैले प्रश्न उठाउन खोजेकै कुरा त्यो यही हो कि जस्तो अब राहतमा भ्रष्टाचारको कुरा आइरहेको छ, राहत नपाइरहेको कुरा पनि आउँछ, राहत नपाएर राहतै सामग्री लुटिएको पनि कुरा आयो, झडप भएको पनि कुरा आयो हाम्रै पर्सा जिल्लामा, त्यसै गरी राहतमा कुहिएको चामल बाँडिएको पनि कुरा आयो।
त्यसकारण
यहाँ त के छ भने मिडियाले यी सबै कुराहरू उठाएपछि मात्रै सम्बन्धित सरकारवाला निकाय अनुगमनमा हैन निस्किने गर्छ। यही कुराको कमी देखेर नै मैले यो प्रश्न उठाएको, किन यस्तो भइरहेछ?
यस्तो मैले तपाईँलाई भने मान्छेहरूले यो कोरोनालाई मजाक सम्झ्यो र मान्छेहरूमा जुन बैमानियत एउटा सुरुदेखि जुन आएको छ उसमा त्यो बैमानियतले चाहिँ छोडेको छैन। ए बाबा मैले त्यो यो अब यसका लागि मलाई लाग्छ कि यो कोरोनासँग लड्नु र यो कुरा छोडेर एउटा बाबा ल्याएर धार्मिक प्रवचनै दिनुपर्छ यिनीहरूलाई, यी भ्रष्टाचारीहरूलाई। धार्मिक प्रवचन नदिइकन र यिनीहरूलाई इसारा तल माथि दायाँ बायाँ नदेखाइकन अहिले कस्तो राम्रो मैले महाभारतमा हिजो हेरिरहेको थिएँ, महाभारतमा श्री कृष्ण भगवानले अर्जुनले जुन बेला बाण अहिले हान्न छोडिदिनु भएको छ अनि कृष्णले सम्झाउँदैछन् कि हे पार्थ, यो दुनियाँ भनेको मान्छे आउँछ जान्छ, यो सम्पत्ति धन तेरा काका मामा बाउ बाजे केही होइनन् भनेर जुन सम्झाइरहेछ, यस्तै बाबा ल्याएर यिनीहरूको अगाडि राखेपछि मात्र यिनीहरूले बुझ्ने होला जस्तो मलाई लाग्छ। र तपाईँहरूले मिडियाहरूले गरेको काम सल्युट लागेको छ, तपाईँले जुन गर्नु भएको छ, जुन आँखा देखाइदिनेका होइन भने मलाई त के लाग्छ भने तपाईँहरूले यी कुराहरू नदेखाइदिएको भए यो त आधी घपला भइसक्थ्यो यार। यो त तपाईँको के भन्छ यो राहत कोटा भनेको, यो राहत वितरण भनेको कस्तो नरपिचास मान्छेहरू छन् भने मैले यो हामीले हेरेको छौँ अशोकजी। That is not good, they are not a human being. उनीहरू कस्तो हो मान्छे, यी नरपिचासहरू हुन् र यी नरपिचासहरू आउने दिनमा राक्षस जन्मिन्छन्। अहिले पनि चेत खाएर जुन गरिब जनताहरू छन् त्यसका लागि जुन किसिमबाट यिनीहरूले सेवा गरेका छन्, एकदम म त सल्युट भन्छु। तर जहाँ भ्रष्टाचारी प्रमाणित भएको छ, आफ्नो अर्का बिरान, यार कति गरिब होला। म गरिबी निवारणमा काम गरेको अशोकजी, गरिबी निवारणमा काम गरेको म मान्छे, गरिबको डाटा गरिबी निवारणसँग छ, त्यहाँ बकाइदा लेखेको छ 3 महिना खान पुग्ने, 6 महिना खान पुग्ने, 9 महिना खान पुग्ने, 12 महिना खान पुग्ने, 3 महिनासम्म पक्का खान पुग्नेलाई अति गरिब भनिन्छ, मध्य गरिब भनिन्छ, गरिब भनिन्छ र धनी भनिन्छ। जुन 12 महिना पुग्छ त्यसलाई धनी भनिन्छ। अब यो क्लासिफिकेसन राज्यले एउटा डाटा पनि दिएको छ र सकिया छैन भने एक दिनको काम हो त्यो टोलमा आफ्ना विङ्सहरूलाई घुमाएर त्यो डाटा लिन सक्ने, कुन गरिब छ र कसलाई मैले राहत दिनुपर्छ। त्यति गिदी नभएका नेताहरू यिनीहरू किन चुनाव लड्न गएर, किन जित्यो गएर यो यसमा यो के भन्छ स्थानीय निकायमा गिदी हुनु पर्यो नि, गिदी लगाउनु पर्यो नि कि मैले जनताको सेवा गर्नको लागि प्रत्यक्ष रूपमा जनतालाई चाहिने कुरा मैले कसरी पुर्याउनु पर्छ भन्ने गिदी नहुने अनि पैसाको भरमा लगेर लठै प्रयोग गरेर गएर चुनाव लड्नाले हुन्छ त? अहिलेको समय तेरा जुन पनि यहाँ जितेका स्थानीय निकायमा छन् अशोक, उनीहरूका गिदीमा यदि गिदी छ भने, यदि चुनाव लडेका छन् र जनताको सेवा गर्छु भनेर वचन र के अरे खाएर आएको छन्, कसम खाएर आएको छ भने यो समयमा युटिलाइज गरोस् न। मासु र भात खुवाएर दुई भोट किनेर जितेर नेता बन्न खोज्या हुन्छ? मासु र भात खुवाएर त्यो के गरेका हुन् तिनीहरू चाहिँ? त्यसकारण एउटै कुरा के गर्नुपर्छ अशोकजी, अहिलेको समयमा यिनीहरूको राहत वा वितरण गर्ने टेक्नोलोजी छैन भने आह्वान गर्नु पर्यो, कोसँग सल्लाह सुझावहरू लिन सकिन्छ, प्लिज आएर हामीले सहयोग गर्नु। मैले तपाईँलाई अघि भने यो तपाईँको वीरगञ्जको लागि त सबभन्दा बेस्ट तरिका हो भने सहकारीलाई जिम्मा दिने, सहकारीका साथीहरूले दुईजना साथीहरूलाई र कुपन सिस्टम गरिदिने। 10वटा घर यदि एउटा टोलमा 200 गरिब छन् भने 10-10 जनालाई कुपन र 20-20 जनाको कुपन व्यवस्था गर्ने र लाइनमा तपाईँको सोसियल डिस्टेन्सिङ 6 मिटरमा गोलो बनाइदिएर बकाइदा सारा काम गर्न सक्छ। गर्नै सकेका छैनन् मान्छेहरू, न सल्लाह लिन्छन् न को छ यिनीहरूको सल्लाह र के कसरी गर्न गइरहेका छन्। यी कि एउटै कारण हो तपाईँले भने जस्तो मनमा भ्रष्टाचार गर्ने मात्र सोच भएको हुनाले यिनीहरूले आफूलाई यो उदाहरणीय अथवा कसैसँग सहयोग नलिन खोजेका हुन्।
हुन्छ, अब हामी कुराकानीको अन्त्य गर्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? हाम्रो पेज मार्फत यतिखेर हामीलाई लगभग 30-40 जनाले हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा, के भन्न चाहनुहुन्छ?
म त सर्वप्रथम पहिला तपाईँलाई यो नेपाल पोस्ट डेलीलाई एकदम धन्यवाद दिन चाहन्छु, जुन मलाई लायक सम्झ्यो। म त यति धेरै टिभीहरूमा, अनलाइनमा र रेडियोमा जान मैले छोडिदिएको छु, किनभने हामी भनेको हार्डलाइनर मान्छे ठ्याक्कै मुखमा बोलिदिन्छ, हामीले कुरा बनाउन आउँदैन अशोकजी। र अहिलेको कोरोनाको महामारीमा एक म सबैलाई आग्रह गर्न चाहन्छु, यो भयावह स्थिति हो, यसलाई मजाक नसम्झ्यौँ र हामी यसलाई चाहिँ यससँग जित्छौँ, तर डराउनु पर्ने स्थिति छैन। हामी आफैमा बलियो भयो भने हामी यसलाई जित्न सक्छौँ। र प्लस म मेरो वीरगञ्जवासी र मेरो पर्सावासीलाई एउटा के आग्रह गर्न चाहन्छु भने तपाईँ आफै पनि चेतनशील हुनुहोस् र यी भ्रष्टाचारी गर्नेलाई केही गर्नु पर्दैन, पाएको चिरा कुरा खाएर आफ्नो दिन काट्नुहोस् र फेरि पनि तपाईँको आउने समय आउनेछ। आखिर त्यो भोटिङ दिने ती जनताहरू नै हुन्, त्यसकारण तपाईँले कतै पनि विचलित हुने अवस्था छैन। दिन शुभ हुन्छ, हामी अवश्य यो भयानक राक्षसबाट जित हासिल गर्नेछौँ। यी शुभकामना साथै तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु अशोकजी।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद अशोकजी।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी संघका पर्साका पूर्व जिल्ला अध्यक्ष राकेश यादव। उहाँसँगको यो अन्तर संवाद यहीँ सकिएको छ। नेपाल पोस्ट डेलीको फेसबुक पेजमा हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका तपाई सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छौँ। आजै मात्र नेपालगंजमा 9 र वीरगंजमा पर्सा जिल्लामा एक गरी 10 जना नयाँ संक्रमित भेटिएका छन्। यो निकै नै दुखद समय छ। यो लडाईँमा हामी सबैले एकजुट भएर, स्वस्थ भएर, घरमै बसेर लकडाउनको पूर्ण पालना गरेर यो महामारीको लडाईँमा जित हासिल गर्न सकिन्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैले घरमै बस्नुहोला, स्वस्थ रहनुहोला र लकडाउनको पूर्ण पालना गर्नुहोला भन्ने आग्रह गर्दै आजको नेपाल पोस्ट डेलीको यो अन्तर्वार्ताबाट, यो विशेष अन्तर्वार्ताबाट म अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।